2892 संक्रमित थपिए, 41 जनाको मृत्यु। काठमाडौँ महानगरपालिकाले पिक एन्ड ड्रप प्रणालीमा सवारी साधन सञ्चालन गर्ने। भोलिदेखि अन्तर्राष्ट्रिय हवाई उडान सुरु। सरस्वती प्रधानद्वारा पनि रूपा सुनारलाई कारबाही गर्न माग। सार्वजनिक यातायातले लिन थाले तोकेको भन्दा बढी भाडा। आउँदो आइतबारदेखि श्रम कार्यालय ताहाचलले नियमित सेवा प्रदान गर्ने। लोकसेवा आयोगका स्थगित परीक्षा साउन 15 देखि सञ्चालन हुने। प्रधानमन्त्री नियुक्ति राष्ट्रपतिको अधिकार हो, यसमा मुद्दा लाग्दैन, वरिष्ठ अधिवक्ता पन्तको भनाई। सुन चाँदीको मूल्य घट्यो। आगामी 3 दिन भारी वर्षाको सम्भावना, दैनिक जीवनयापन प्रभावित हुन सक्ने। पूर्व राजा ज्ञानेन्द्रको आक्रोश, परिवर्तन र अग्रगमनको चर्का नारा घन्काए पनि जनताले सुख पाएनन्। पल शाहलाई रियल हिरोको सम्मान। सरकारी कागजात कृत्यमा पनि मुछिन ज्वाला सङ्ग्रौला, 3वटै मुद्दामा दोषी ठहरिए, 11 वर्ष कैद। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 2892 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा परीक्षण गरिएमध्ये 26.3% पुष्टि भएको छ। 7187 जनामा PCR र 4381 जनामा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिएका छन्। उनका अनुसार पछिल्लो 24 घण्टाकै अवधिमा नेपालमा 3597 जनाले कोरोना भाइरस संक्रमण जितेका छन्। यसै बुधबार कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्च स्थित बस पार्क हटाएर सबै सवारी साधनलाई पिक एन्ड ड्रप प्रणालीमा सञ्चालन गर्ने भएको छ। महानगरको यो निर्णयसँगै अब साना तथा ठूला सार्वजनिक सवारी साधनहरू सहरी क्षेत्रमा लामो समयसम्म एकै स्थानमा रोकिन पाउने छैनन्। यसका लागि उनीहरूले खुल्ला मञ्च सवारी पार्किङ समेत गर्न पाउने छैनन्। काठमाडौँ महानगरपालिकाले पुरानो बस पार्क हटाएर काठमाडौँ टावर निर्माण गर्न थालेपछि बस पार्कलाई खुल्ला मञ्चमा सारिएको थियो। अहिले खुल्ला मञ्चबाट पनि बस पार्क हटाएपछि यातायात व्यवसायी तथा मजदुरहरूले महानगरपालिकाको निर्णय विरोध गर्दै आएका थिए। महानगरपालिका र यातायात व्यवसायीका प्रतिनिधि तथा मजदुर प्रतिनिधिहरूबीच मंगलबार भएको छलफल एनएससी आसपास न्यू रोड गेट अगाडि र वीर अस्पताल अगाडि रोडमा नै पिक एन्ड ड्रपको व्यवस्था मिलाउने सहमति भएको नगर प्रहरी प्रमुख धनपति सापकोटाले जानकारी दिए। भोलि अर्थात् बिहिबारदेखि अन्तर्राष्ट्रिय हवाई उडान सुरु हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले अन्तर्राष्ट्रिय उडानको सेड्युल सार्वजनिक गरेको हो। मन्त्री परिषदको बैठकले हवाई उडान खोल्ने निर्णय गरेसँगै हवाई उडानको तालिका सार्वजनिक गर्ने जिम्मेवारी प्राधिकरणले पाएको थियो। सोही अनुसार प्राधिकरणले 9वटा देशमा हुने हवाई उडानको तालिका सार्वजनिक गरेको हो। जातीय विभेद तथा छुवाछुतको कसुर लागेकी सरस्वती प्रधानले आफूले छुवाछुत तथा विभेदकारी व्यवहार नगरेको दावी गरेकी छिन्। उनले षड्यन्त्रमूलक तरिकाले आफूलाई फसाएको भन्दै रूपा सुनार लगायतलाई कारबाहीको माग गरेकी छिन्। बुधबार सरस्वती प्रधानले राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिँदै सञ्चारकर्मी रूपा सुनारमाथि आफूले कुनै प्रकारको विभेद एवं छुवाछुतको व्यवहार नगरे पनि आफूमाथि षड्यन्त्र गरी प्रहरीलाई थुनाएको भन्दै उनलाई हदैसम्मको कारबाही गर्न माग गरेकी छिन्। कोरोना महामारी नियन्त्रणको लागि जारी गरिएको निषेधाज्ञाको 2 महिनापछि खुलेको सार्वजनिक यातायातले तोकेभन्दा बढी भाडा लिन थालेको छन्। यातायात व्यवस्था विभागको वेबसाइटमा पछिल्लो भाडा बढेको मिति 2075 साल असोज 7 गते उल्लेख छ। 3 वर्ष अघि समायोजन गरिएको भाडा सूची अनुसार 4 किलोमिटरको दर रु 14 उल्लेख, त्यसपछि भाडा बढेको छैन। गत वर्ष बन्दाबन्दीपछि कोरोना महामारीबाट बच्न सरकारले सिट क्षमताको आधा मात्र यात्रु राखेर 50% बढी भाडा लिन पाउने निर्णय गरेको थियो। यस वर्ष 2 महिने निषेधाज्ञामा असार 25 गतेदेखि जोरबिजोर प्रणालीमा सार्वजनिक यातायात खुल्ला गर्दा यस्तो निर्णय भएको, तर सार्वजनिक यातायातका परिचालकले डिजेलको भाउ बढेको भन्दै 14 न्यूनतम भाडाको स्थानमा 25 असुल गर्न थालेका छन्। आफू खुसी 11 भाडा लिएको यात्रु मङ्गल बहादुर तामाङले गुनासो गर्नुभयो।
वैदेशिक रोजगार विभाग श्रम कार्यालय ताहाचलले आउँदो आइतबारदेखि नियमित सेवा प्रदान गर्ने भएको छ। कोरोना संक्रमण रोकथामका लागि भएको निषेधाज्ञामा हप्तामा 3 दिन श्रम स्वीकृति प्रदान गर्दै आएको कार्यालयले आउँदो आइतबार अर्थात् असार 20 गतेदेखि नियमित रूपमा सेवा प्रदान गर्ने जनाएको छ। गएको वैशाख 24 गतेदेखि केही समय कार्यालयले भौतिक रूपमा उपस्थित भएर प्रदान गर्ने सेवा बन्द गरिएको थियो। तर सरकारले निषेधाज्ञासँगै अन्तर्राष्ट्रिय उडान पनि खुलाउँदै लगेपछि कार्यालयले नियमित रूपमा श्रम स्वीकृति प्रदान गर्ने जनाएको छ। तर अहिले पनि बायोमेट्रिक भएका र अनलाइनबाटै पनि श्रम स्वीकृति लिन मिल्ने व्यक्तिहरूलाई अनलाइनबाटै सेवा लिन विभागले अनुरोध गरेको छ। वरिष्ठ अधिवक्ता सुशील पन्तले संसदीय शासन पद्धतिमा प्रधानमन्त्री नियुक्त गर्ने अधिकार राष्ट्रपति रहेको दावी गर्दै यस विषयमा अदालतमा मुद्दा नलाग्ने जिकिर गरेका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा प्रधानमन्त्री र राष्ट्रपतिको निर्णयको प्रतिरक्षामा बहस गरेका उनले रिट निवेदनमा राष्ट्रपतिलाई विपक्षी पनि नबनाएको भन्दै राष्ट्रपतिको निर्णय न्यायिक निरूपणको विषय नभएको दावी गरे। नेपाली बजारमा आज सुन र चाँदीको भाउ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएअनुसार आज छापावाला सुन तोलामा 600 रुपियाँले घटेको र 90,000 र तेजाबी प्रति तोला 79,550 रुपियाँमा किनबेच भइरहेको छ। मंगलबार छापावाला सुन तोलाको 90,600 र तेजाबी सुन 90,100 रुपियाँ थियो। यस्तै आज चाँदीको भाउ पनि घटेको छ। आज चाँदी तोलामा 10 रुपियाँले घटेको र 1,290 रुपियाँ कायम भएको छ। हिजो चाँदी तोलाको 1,300 रुपियाँमा कारोबार भएको थियो। आगामी 3 दिन नेपालको धेरैजसो स्थानमा भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी न्यून चापीय रेखा नेपालको हाल तराई भूभाग नजिक रहेकाले सो क्षेत्र वरपर बढी वर्षा हुनेछ। 3 दिनको समग्र अवस्थालाई भन्दा कर्णाली र सुदूरपश्चिम प्रदेश बाहेक अरू स्थानहरूमा भारी वर्षा सम्भावना छ। मौसमविद सजिना शाक्यले भनिन्, धेरै भारी वर्षाको सम्भावना थोरै स्थानमा छ। पूर्व राजा ज्ञानेन्द्र शाहले परिवर्तन र अग्रगमनका चर्का नारा घन्काए पनि जनताले सुखको अनुभूति गर्न नपाएको बताएका छन्। परिवर्तन र अग्रगमनका चर्का नारा घन्काएर जति नै रूपान्तर गरे पनि जनताले ठोस सुख सुविधा नपाइरहेको बुझिएको छ। पूर्व राजाले बुधबार एक विज्ञप्ति मार्फत भनेका छन्, आफ्ना मूल्य मान्यता र अस्तित्वलाई समाप्त गर्ने तर सही सिर्जना र सारा दिन नसक्ने आज नेपाली जनताको मन अशान्त रहेको छ। उनले कोरोना खोप उपचार पाउन नसकेका कतिपय नेपाली निराश रहेको भन्दै सरकारले प्रभावकारी ढङ्गले यसमा पहल गर्न नसकेको आरोप लगाएका छन्। यस्तै शाहले राजनीतिक र राज्य प्रणाली एवं राजकाजको प्रबन्ध र व्यवस्थापन संक्रमण सङ्कट र अन्यलको अवस्थामा देखा परेको पनि उल्लेख गरेका छन्। यस्तो अवस्थामा सही असार 13 गतेको जन्मदिनलाई उत्सवका रूपमा नमनाउने निर्णय पनि पूर्व राजाले गरेका छन्। नायक पल शाहलाई रियल हिरो अफ the इयरबाट सम्मानित गरिएको छ। रजपट कोसेली अभियान अन्तर्गत उनलाई बुधबार यो सम्मानबाट सम्मानित गरिएको हो। महामारीको समयमा समस्या परेका चलचित्रकर्मीलाई सहयोग गर्ने उद्देश्यले रजपट कोसेली अभियान सुरु गरिएको थियो। यही अभियान अन्तर्गत पललाई सामाजिक सेवामा उत्कृष्ट काम गरेको भन्दै रियल हिरो अफ the इयरबाट सम्मानित गरिएको हो। सम्मान ग्रहण गरेपछि नायक पल शाहले खुसी व्यक्त गर्दै आगामी दिनमा पनि सामाजिक कामलाई निरन्तरता दिने बताएका छन्। उनलाई 7 केजीको माला र सम्मान पत्रबाट सम्मानित गरियो। नायक शाहले यो सम्मानले आगामी दिनमा पनि आफूलाई सामाजिक काममा लाग्नका लागि प्रेरणा दिएको बताए। पलले समस्या परेकालाई सहयोग गर्दै आएको हाम्रो टिम नेपालका सदस्यहरूलाई प्रहरी पक्राउ गरेको भन्दै सरकारले लाजमर्दो काम गरेको बताए। नायक शाहले पहिलो चरणको लकडाउन समयमा प्रविधिलाई खाद्यान्न सहयोग गरेका थिए। यसै निषेधाज्ञाको समयमा अक्सिजनको अभाव भएको समयमा पलले विभिन्न अस्पतालमा अक्सिजन सिलिन्डर पुर्याएका थिए। उनले बाढी प्रभावितको लागि पनि सहयोग वितरण गरेका थिए। सार्वजनिक अभियन्ताका नाममा अनेक विवादमा मुछिँदै आएकी ज्वाला सङ्ग्रौलाको सरकारी कागजात कृत्य गरेको खुलेको छ। अभद्र व्यवहारको कसुरमा पक्राउ परेकी सङ्ग्रौलामाथि अनुसन्धान गर्ने क्रममा सरकारी कागजात समेत कृत्य गरेको खुलेको प्रहरी स्रोतले जनाएको छ। अनुसन्धानको क्रममा अदालती प्रक्रियाका लागि विभिन्न कागजातहरू भेरिफिकेसन गर्दा सङ्ग्रौलाले पेश गरेका कागजात र कागजात जारी गर्ने सरकारी निर्णयको विवरण मेल नखाएको महानगरीय प्रहरी परिसर काठमाडौँ स्रोतले नेपाल लाइभलाई जानकारी दियो। महानगरीय प्रहरी परिसर काठमाडौँले अभियन्ता दावी गर्ने सङ्ग्रौलासँगै हिमाल उपाध्याय र शर्मिला वाइवालाई असार 6 गते पक्राउ गरेको थियो। गत जेठ 16 गते प्रहरी वृत्त गौशालाभित्रै युवा संघकी केन्द्रीय सदस्य समेत रहेकी खुसबु घिमिरेमाथि कुटपिट गरेको आरोपमा उनीहरू पक्राउ परेका थिए। सङ्ग्रौलामाथि कुटपिटको घटनासँगै महानगरीय ट्राफिक प्रहरी वृत्त महाराजगञ्जका कार्यरत प्रहरी सहायक निरीक्षक असै मणिकान्त झामाथि रङ्गभेदी दुर्व्यवहार गरेको घटनामा समेत अनुसन्धान थालेको थियो। असही झामाथि भएको दुर्व्यवहारको सन्दर्भमा मधेसी आयोगमा उजुरी परेको थियो। सोही उजुरी अनुसार सङ्ग्रौलालाई कारबाही गर्न भन्दै आयोगले प्रहरी महानिरीक्षकको सचिवालयलाई उजुरी समेत पत्र पठाएको थियो। प्रहरी परिसर काठमाडौँमा प्रमुख प्रहरी वरिष्ठ उपपरीक्षक एसएसपी अशोक सिंहले सङ्ग्रौलासँगै पक्राउ परेको अन्य दुईजनामाथि अभद्र व्यवहारको कसुरमा र सङ्ग्रौलामाथि भने अभद्र व्यवहारको कसुरसँगै जातीय विभेद तथा छुवाछुत कसुर र सरकारी कागजात किर्तेको कसुरमा अनुसन्धान भइरहेको बताए। अभद्र व्यवहार र जातीय विभेदको कसुरमा अनुसन्धान गर्ने क्रममा सङ्ग्रौलाले सरकारी कागजात किर्ते गरेको खुलासा गरेको छ। मुलुकी अपराध संहिताको दफा 118 को उपदफा 1 मा कसैले सार्वजनिक स्थानमा प्रवेश गर्न कानुनी अधिकार नभएको ठाउँमा प्रवेश गरी कसैलाई अभद्र व्यवहार गर्न वा सार्वजनिक स्थानमा महिला, बालबालिका वा शारीरिक रूपमा अशक्त व्यक्तिलाई हातपात वा हैरानी गर्न वा त्यसको उद्योग गर्न हुँदैन भन्ने व्यवस्था गरिएको छ। यस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्ष कैद वा 10,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था सोही दफाको 2 मा गरिएको छ। युवा सङ्घकी नेता घिमिरेको उजुरी अनुसार कसुर प्रमाणित भएमा अभद्र व्यवहारको कसुरमा सङ्ग्रौलालाई बढीमा 1 वर्ष कैद र 10,000 रुपैयाँ जरिवाना हुने देखिन्छ। कोरोना महामारीका कारण स्थगित भएका लोकसेवा आयोगका सबै तहका परीक्षा आगामी साउन 15 गतेबाट सञ्चालन हुने भएका छन्। आयोगले मंगलबार परीक्षा तालिकाको सार्वजनिक गर्दै परीक्षा सञ्चालन हुने जनाएको छ। तालिका अनुसार साउन 15 गते प्रथम अप्राविधिक सहसचिव वा सो सरह पदको न्याय, कानुन र परराष्ट्र लगायत समूहको परीक्षा सञ्चालन हुनेछ। हजुरहरूलाई यो समाचार कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।